इतिहासको सङ्घारमा रवीन्द्र ढाँट, रोड टु युएफसीमा नेपालको ऐतिहासिक पाइला, बझाङको विकटतादेखि अन्तर्राष्ट्रिय रिंगसम्मको यात्रा। नेपाली मिक्स मार्शल आर्ट MMA इतिहासमा आजसम्मकै सबैभन्दा ठूलो र ऐतिहासिक क्षण नजिकै छ। 27 वर्षीय नेपाली फाइटर रवीन्द्र ढाँटले मकाउको प्रतिष्ठित ग्यालेक्सी एरेनामा आयोजना हुने रोड टु युएफसी प्रतियोगितामा डेब्यू गर्दैछन्। आजसम्म कुनै पनि नेपाली लडाकु नपुगेको यो मञ्चमा ढाँट मात्र दुई जित टाढा छ। विश्वकै प्रतिष्ठित खेल संस्था युएफसीसँग आधिकारिक अनुबन्ध गर्नका लागि रोड टु युएफसी एसिया प्रशान्त क्षेत्रका उदयमान र प्रतिभावान MMA खेलाडीहरूका लागि युएफसीको मुख्य मञ्चमा सिधै प्रवेश पाउने एउटा सुनौलो र सोझो बाटो हो। आज मे 28 मकाउमा हुने क्वार्टर फाइनल भिडन्तमा ढाँटले फिलिपिन्सका कडा प्रतिद्वन्दी किम्बर्ट एलिन्टोजोनको सामना गर्दैछन्। प्रारम्भमा अस्ट्रेलियाका म्याटी इयानसँग खेल तय भए पनि उनी चोटका कारण बाहिरिएपछि फिलिपिन्सका एलिन्टोजोनसँग ढाँटको भिडन्त निश्चित भएको हो। सुदूरपश्चिमको विकट जिल्ला बझाङमा जन्मिएका रविन्द्रको यहाँसम्मको यात्रा कुनै चलचित्रको कथा भन्दा कम छैन। सानै उमेरमा रोजगारीको सिलसिलामा भारत पसेका उनले त्यहाँ मजदुरी गर्ने, कार्यालयमा चिया खुवाउने र सरसफाई गर्ने जस्ता कठिन कामहरू गरे। कुनै संस्थागत सहयोग वा पारिवारिक खेल पृष्ठभूमि बिना नै उनले आफ्नो फुर्सदको समयमा सुटुक्क करातेको तालिम लिन सुरु गरेका थिए। उनको त्यो मौन साधना र कडा मेहनतको नतिजा भारतीय क्षेत्रीय एमेच्योर सर्किटमा सुखद देखियो। उनी लगातार 15 खेलसम्म अपराजित रहे। सन् 2019 र 2020मा उनले लगातार इन्डियन नेसनल एमेच्योर MMA च्याम्पियनसिपको उपाधि समेत जिते। तर दुर्भाग्यवश तत्कालीन समयमा नेपालको फितलो खेलकुद संरचना र हेलचेक्राइका कारण उनले विश्व च्याम्पियनसिपमा देशको प्रतिनिधित्व गर्ने अवसरबाट वञ्चित हुनु पर्यो। त्यो मेरो जीवनको निकै खल्लो समय थियो। उनले निकै मेहनत गरेर लगातार दुईवटा प्रतियोगिता जितेका थिए, तर अन्तर्राष्ट्रिय मञ्चमा त्यसको कुनै मूल्य रहेन, ढाँटका प्रशिक्षक डेभिड पिया लामाले पुराना दिन सम्झँदै भने। भारतीय खेल वृत्तमा ढाँटको अद्वितीय प्रतिभा देखेपछि उनलाई भारतकै नागरिकता लिएर उतैको तर्फबाट व्यावसायिक करियर अगाडि बढाउने प्रलोभनयुक्त प्रस्ताव पनि आएको थियो। तर देशप्रतिको निष्ठा र आफ्नो माटोसँगको सामीप्यताका कारण उनले उक्त प्रस्तावलाई सहजै लत्याइदिए र आफ्नो नेपाली राहदानीलाई नै सर्वोपरि ठाने। उनका प्रशिक्षक लामा हाँस्दै भन्छन्, धन्न उनले त्यसो गरेन। अहिलेको स्थितिमा भारतबाट खेलेको भए मानिसहरूले हामीलाई जिउँदै जलाउने थिए होलान्। काठमाडौँमा रहेर जुजित्सु र मुआ धाई सिकाउने प्रशिक्षक डिबिज पिया लामा ढाँटको करियरमा एउटा बलियो खम्बा र मार्गदर्शक बनेर उभिए। ढाँटको अद्भुत क्षमता देखेपछि लामाले आफ्नै व्यक्तिगत लगानीमा उनलाई थाइल्यान्डको प्रसिद्ध फेयरटेक्स जिममा विशेष तालिमका लागि पठाए। सेप्टेम्बर 2023 वान च्याम्पियनसिप डेब्यू बैंककमा रुसका सशक्त फाइटर तोरेन्चे दोङकाङलाई पराजित गर्दै यो प्रतिष्ठित प्रतियोगिता जित्ने पहिलो नेपाली फाइटर बने। अगस्त 2025 म्याट्रिक्स फाइट नाइट 17 ग्रेटर नोइडामा अपराजित भारतीय च्याम्पियन चुरेङ किरेनलाई हराउँदै पहिलो पटक ठूलो अन्तर्राष्ट्रिय MMA उपाधि नेपाल भित्र्याए। प्रतियोगिता जितेपछि काठमाडौँका मेयर, मन्त्री वा राष्ट्रपतिसँगको भेट र चर्चालाई ढाँट खासै ठूलो मान्दैनन्। उनका लागि परिणाम र लक्ष्य नै सबैभन्दा ठूलो कुरा हो। उनी भन्छन्, यदि हारेको भए न त्यहाँ राष्ट्रपति हुन्थे, न मेयर, न त मन्त्री नै। अन्तत जित र आफ्नो लक्ष्य नै प्रमुख कुरा हो। इतिहास रच्ने मोडमा उभिएका ढाँटको स्वभाव भने निकै शान्त र भुइँमा जोडिएको छ। पाँचौं सिजनको रोड टु युएफसीमा छनौट हुँदा पनि उनले यसलाई एकदमै सामान्य रूपमा लिएका छन्। दबावबारे सोद्धा प्रशिक्षक लामाले हाँस्दै भने, खेलको भन्दा पनि तपाईँका प्रश्नहरूले उनलाई बढी दबाब दिइरहेका छन्। मैदानमा उत्रदा उनलाई कुनै दबाब महसुस हुँदैन। प्रतिद्वन्दी बदलिए पनि ढाँटको तयारीमा कुनै फेरबदल आएको छैन। उनी आफ्नो खेल प्रणालीमा दत्तचित्त छन् र यसलाई केवल आफ्नो एउटा कामको रूपमा हेरिरहेका छन्। आज मकाउमा हुने खेलमा प्राप्त हुने एक जितले उनलाई प्रतियोगिताको सेमिफाइनलमा पुर्याउनेछ भने त्यसपछिको अर्को एक जितले नेपालको इतिहासमै पहिलो पटक युएफसीको आधिकारिक अनुबन्धन दिलाउनेछ। समग्र नेपाली खेलप्रेमीका लागि यो खेल ऐतिहासिक र प्रतिष्ठित बनेको छ।
मकाउको जितको अर्थ उनका लागि के हो भन्ने प्रश्नमा ढाँटको संक्षिप्त तर बलियो जवाब छ, आफ्नो गन्तव्यतर्फ पुग्ने एउटा खुड्किलो। रवीन्द्र ढाँटको यो यात्रा केवल खेल मात्र होइन, अभाव, सङ्घर्ष र राष्ट्रियताको एउटा बलियो गाथा हो। बझाङको विकट गाउँदेखि भारतमा चिया बेच्नेसम्मको कडा श्रम अनि भारतको नागरिकता त्यागेर नेपाली पासपोर्ट रोज्ने उनको देशभक्ति आफैमा प्रेरणादायी छ। राज्यको न्यून सहयोगका बावजुद आफ्नै पसिना र प्रशिक्षकको भरोसामा यहाँसम्म आइपुगेका ढाँट आज इतिहासको ठिक अगाडि उभिएका छन्। ग्यालेक्सी एरिनाको यो भिडन्त केवल रविन्द्रको भाग्यको फैसला होइन, समग्र नेपाली मार्शल आर्टलाई विश्वको सर्वोच्च मञ्च युएफसीमा स्थापित गराउने ऐतिहासिक प्रस्थान बिन्दु हो। पुरा देश आज उनको जित र इतिहास रचिने क्षणको पर्खाइमा छ। हामी नेपाली खेलकुद सम्बन्धी यस्ता यस्तै अपडेटहरूको साथमा निरन्तर आउनेछौँ, जसको लागि भिडियोलाई लाइक र सेयर गरेर साथ दिनुहोला, ताकि हामीले पोस्ट गरेका भिडियोहरू तपाईहरूले क्षणभरमै सुन्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा चाहन्छौँ। धन्यवाद।